नमस्कार साथीहरू, आज 2079 साल भदौको 29 गतेको यो बुधबारको बसाइमा गोरखापत्रद्वारा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। जसमध्ये पहिलो रहेको छ, बेलायतको नयाँ राजा को बनेका छन्? चार्ल्स तृतीय। बेलायतमा सबैभन्दा लामो समयसम्म गद्दीमा रहेकी महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनका जेठा छोरा चार्ल्स त्यहाँका राजा चार्ल्स तृतीय बनेका हुन्। यससँगै उनी 14वटा राष्ट्रमण्डल देशका राष्ट्र प्रमुख पनि बनेका छन्। महारानी एलिजाबेथ द्वितीयको सन् 2022 सेप्टेम्बर 8 मा निधन भए पश्चात सोही दिन चार्ल्स तृतीयलाई राजगद्दी हस्तान्तरण गरिएको थियो। चार्ल्सलाई सेप्टेम्बर 10 मा लन्डनको सेन्ट जेम्स दरबारमा एक्सेसन काउन्सिल सदस्यमाझ औपचारिक रूपमा राजा घोषित गरिएको हो। 73 वर्षीय चार्ल्स संसारकै सबैभन्दा बढी उमेरमा गद्दी आरोहण गर्ने राजा समेत हुन्। चार्ल्स राजा बनेसँगै उनकी पत्नी क्यामिला रानी बनेकी छन्। महारानी एलिजाबेथ द्वितीय र प्रिन्स फिलिपका जेठा छोरा चार्ल्स ब्रिटिस सिंहासनको उत्तराधिकारी थिए। चार्ल्स फिलिप आर्थर जर्जको जन्म सन् 1948 नोभेम्बर 14 मा भएको थियो। जन्मेसँगै उनी सिंहासनको दोस्रो पंक्तिमा थिए। हजुरबुवा राजा जर्ज छैटौंको निधन पश्चात चार्ल्सको आमा एलिजाबेथ द्वितीय बेलायतकी महारानी घोषित भइन् भने चार्ल्स राजसिंहासनको स्वाभाविक उत्तराधिकारी बनेका थिए। चार्ल्सले सन् 1981 मा लेडी डायना स्पेन्सरसँग विवाह गरेका थिए। लेडी डायनासँग सन् 1996 मा सम्बन्ध विच्छेद पश्चात सन् 2005 मा क्यामिलासँग दोस्रो विवाह भएको हो। 2 नम्बर, तेस्रो चरणको बहुक्षेत्रीय पोषण कार्यक्रम कहिलेदेखि सुरु गर्न थालिएको छ? सन् 2023 देखि। सन् 2013 मा सुरु भएको यो कार्यक्रम पहिलो चरणमा 30 जिल्लामा सञ्चालन भएको थियो। दोस्रो चरणमा सन् 2018 देखि 2022 सम्ममा यो कार्यक्रम 72 जिल्लामा सञ्चालन भएको छ। तेस्रो चरणको कार्यक्रम सन् 2023 देखि 2030 सम्म सञ्चालन हुने भएको छ। मातृ तथा बाल्यावस्थामा हुने कुपोषणलाई द्रुत गतिमा न्यूनीकरण गर्न सरकारले यो योजना कार्यान्वयनमा ल्याएको हो। सरकारले सन् 2023 मा 77 वटै जिल्लामा सञ्चालन गर्ने भएको छ। नेपाल सरकार, युरोपेली संघ र युनेस्को प्राविधिक तथा आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको हो। गरिबी न्यूनीकरण गरी खाद्य सुरक्षा कायम गर्ने र पोषणयुक्त कार्यक्रम प्राथमिकताका साथ अगाडि बढाउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। सरकारले बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 को बजेटमा 67 करोड रुपियाँ विनियोजन गरेको छ। यो योजना अन्तर्गत स्वास्थ्य क्षेत्रबाट सूक्ष्म पोषण तत्त्वको वितरण, मातृ तथा बाल्यकालीन आहार एवं स्याहार, मध्यम तथा कडा शीघ्र कुपोषणको उपचार व्यवस्थापन, नवशिशु बालरोग व्यवस्थापन गरिने भएको छ। 3 नम्बर, तत्कालीन सोभियत संघका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभको निधन कहिले भएको हो? सन् 2022 अगस्त 30 मा 91 वर्षको उमेरमा। उनले 1985 देखि 91 सम्म सोभियत संघको राष्ट्रपति भई कार्यभार सम्हालेका थिए। कैयौं पटक विश्वलाई आणविक युद्धको डेलमा पुर्याएको शीत युद्धलाई शान्तिपूर्ण अन्त्य गर्न सफल मानिने गोर्बाचेभ सोभियत संघको पतन रोक्न भने असफल रहेका। 4 नम्बर, ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? मिखाइल गोर्बाचेभ। 5 नम्बर, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय। 6 नम्बर, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा, जुन 2419.46 वर्ग किलोमिटर छ हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर बारामा रहेको छ, जुन 15.48 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिका क्रमशः नामखा, जुन हुम्लामा रहेको छ, मुगु मकारमा रोङ जुन मुगुमा रहेको छ, फाक्ताङलुङ ताप्लेजुङ, चुमनुब्री गोर्खा र खुम्बु पासाङ ल्यामु सोलुखुम्बुमा रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर बारा, यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा र प्रसौनी बारामा रहेको छ। 7 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? 5, बढीमा 21 वडा रहनुपर्ने व्यवस्था रहेको छ। नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। 8 नम्बर, क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो नगरपालिका कुन हो? शीतगंगा अर्घाखाँचीमा रहेको छ, 610.43 वर्ग किलोमिटर। क्षेत्रफलका आधारमा सबैभन्दा ठूला 5 नगरपालिका क्रमशः शीतगंगा अर्घाखाँची, आठबिसकोट रुकुम, त्रियुगा उदयपुर, सोलु दुधकुण्ड सोलुखुम्बु र कमलामाई सिन्धुली रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 नगरपालिका क्रमशः भक्तपुर भक्तपुर रहेको छ, किर्तिपुर काठमाडौँ, टोखा काठमाडौँ र गौर रौतहट रहेको छ। 9 नम्बर, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गतेबाट। 10 नम्बर, नेपालमा जापानिज एन्सेफलाइटिस विरुद्ध खोप लगाउन कहिलेदेखि थालिएको हो? सन् 2004। प्रश्न नम्बर 11, प्रदेश 1 साक्षर घोषित कहिले भएको हो? विक्रम सम्वत 2079 भदौ 23 गते। युनेस्कोद्वारा 12 मापदण्डलाई आधार बनाई प्रदेशलाई साक्षर घोषणा गरिएको हो। प्रदेशका 14 जिल्लामा रहेका 137 पालिकामा 15 देखि 60 वर्ष उमेर समूहका 96.74% साक्षर रहेको जनाइएको छ। 12 नम्बर, निकृष्ट बालश्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो? हेटौँडा उपमहानगरपालिका। काठमाडौँ उपत्यकामा हर्न निषेध, 13 नम्बर प्रश्न, काठमाडौँ उपत्यकामा हर्न निषेध नो हर्न क्षेत्र सम्बन्धी व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2074 वैशाख 1 देखि। 14 नम्बर, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्दरनायके, श्रीलङ्का। सन् 1960 मा प्रधानमन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 15, ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। 16 नम्बर, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। 17 नम्बर, बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो? सन् 2022 सेप्टेम्बर 8। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा स्कटल्यान्ड स्थित बालमोरल दरबारमा निधन भएको हो। सन् 1926 अप्रिल 21 मा लन्डनको माइफेयरमा जन्मिएकी एलिजाबेथ बेलायतमा सबभन्दा लामो समय शासन गर्ने राष्ट्राध्यक्ष हुन्। उनी विश्वमै पनि लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुइस चौधौंपछि दोस्रो स्थानमा रहेकी राष्ट्राध्यक्ष हुन्। सन् 1936 डिसेम्बरमा राजा एडवर्ड तेस्रोले अमेरिकी महिलासँग विवाह गर्नका साथ सिंहासन त्याग्ने निर्णय लिएपछि उनलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुलेको थियो। उनका पिता राजकुमार अल्बर्टलाई राजा जर्ज चौथोको उपाधि मिलेपछि जेठी छोरी एलिजाबेथ उत्तराधिकारी बनेकी थिइन्। उनी सन् 1952 फेब्रुअरी 6 मा 25 वर्षको उमेरमा राजगद्दी आरोहण गर्न सफल भएकी थिइन्। दोस्रो विश्वयुद्धपछि बेलायत आर्थिक तथा राजनीतिक रूपमा तङ्ग्रिने प्रयास गरिरहेको बेला उनले गद्दी आरोहण गरेकी थिइन्। 18 नम्बर, सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन्? यशोधरा। यशोधराको जन्म रूपन्देहीको पूर्वी क्षेत्रमा पर्ने कोलीय राज्यको देवदहमा भएको थियो। अमृता र सुप्पबुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। 19 नम्बर, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 मा। 20 नम्बर, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन।
थार तथा गोबी मरुभूमिमा रहने तातो हावालाई लु भनी चिनिने। 21 नम्बर, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान हो। 22 नम्बर, ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? सङ्गीत। यो अवार्ड पहिलो पटक सन् 1954 मे 4 मा प्रदान गरिएको थियो। 23 नम्बर, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था रहेको छ? धारा 244। संविधानको धारा 244 मा यस सम्बन्धी व्यवस्था गरिएको। प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य, अधिकार प्रदेश कानुन बमोजिम हुने। साथै सोही धाराको उपधारा 3 मा संघीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख गरिएको छ। 24 नम्बर, नेपालकै ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? धनुषाको ढल्केबर। 400 केभीको यो सब स्टेसन विक्रमसम्म 2077 माघ 19 मा उद्घाटन गरिएको थियो। यो सब स्टेसन निर्माण सकिए पश्चात ढल्केबर मुजफ्फरपुर लाइन सहित सञ्चालनमा आएको छ। यो सब स्टेसनमा 315 एमभीए क्षमताका 3वटा 400/200 केभी रियाक्टर जडान गरिएको छ। 400 केभी सब स्टेसनबाट करिब 900 मेगावाट विद्युत 400 केभी र 220 केभीमा आदान प्रदान गर्न सकिने भएको छ। यो सब स्टेसन नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको हो। 25 नम्बर, नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशी। विक्रमसम्म 2078 मङ्सिर 1 गते। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रमसम्म 2019 मङ्सिर 4 बाट भएको थियो। नेपालमा एमआरपीको सुरुवात विक्रमसम्म 2067 पुस 11 बाट भएको थियो। 26 नम्बर, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। 27 नम्बर, हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? वालिङलाई। त्यसै गरी सेल्फी सहर भनी धनकुटालाई धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बाल मैत्री स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिन्छ। प्रश्न नम्बर 28, मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20। विक्रमसम्म 2079 भदौ 20 मा तिनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार भन्ने नाराका साथ 16औं दिवस मनाइएको हो। हस्त नमस्ते साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।